ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ थनीमानी देवी देवता, इष्टदेव अष्टनागुलले सदा यहाँहरूको रक्षा गरून्। आज हामीले विक्रम सम्वत 2081 साल साउन महिनाको मासिक राशिफल कन्या राशिका व्यक्तित्वहरूलाई कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ र यो महिनाभरि 5-5वटा 6-6वटा ग्रहले राशि परिवर्तन गरेका छन् 2081 साल यो श्रावण महिनामा। र यति बेलाको समय भनेको कन्या राशिलाई कुन क्षेत्रको बढी अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्छ, कुन कुरामा तपाईलाई पोजिटिभ रहेको छ, यो सम्पूर्ण जानकारीहरू मैले बटुलेको छु। यहाँहरूले भिडियोलाई अहिले पनि सक्दो सेयर, लाइक, कमेन्ट चाहिँ गरिदिनु होला र सक्नुहुन्छ भने फेसबुक, ट्विटर, इन्स्टाग्रामहरूमा मेसेन्जरमा सेयर गरिदिनु होला। 2081 साल साउन महिनामा हामीले मङ्गल वृष राशिमा, सूर्य कर्कट राशिमा, शुक्र कर्कट राशिमा, बुध तपाईको सिंह राशिमा, गुरु वृष राशिमा, राहु केतु चाहिँ तपाईको मीन राशि कन्या राशिमा आदि विभिन्न ग्रहहरूको गोचर रहेको छ। यो परिस्थिति परिवेशमा तपाईको देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था विभिन्न क्षेत्रहरूलाई मैले समेटेको छु। अब यति बेला कन्या राशिका व्यक्तिलाई तपाईको राशिबाट तपाईको सूर्य संक्रान्ति तपाईको विशेष गरेर आय भावमा गर्न पर्न गइरहेको छ। सूर्य तपाईको सूर्य संक्रान्ति आय भावलाई देखिएको छ। कर्कट राशिमा सूर्यको यो गोचरले तपाईलाई हानि लाभ दुवैको सामना, दुवैको संकेत निर्माण गरेका छन् कन्या राशिलाई। कन्या राशिका व्यक्तिले तपाई बीचमा केही असन्तुलन कायम रहन सक्ने सम्भावना छ। करियरको हिसाबले तपाईलाई सन्तुष्टि, दबाव विभिन्न क्षेत्रबाट आउन सक्छन्। हालको परिस्थिति केही असहज हुन सक्ने देखिन्छ। विभिन्न मार्गदर्शनहरूका विषयमा तपाईले रिसर्च गर्नुपर्ने हुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना आदि नोक्सान भोग्नुपर्ने, बेहोर्नुपर्ने, यसबाहेक तपाईको नाफा वा नोक्सान बिना व्यवसाय चलाउन बाध्य हुनुपर्ने, अप्ठ्यारा परिस्थितिहरू भोग गर्नुपर्ने, आर्थिक क्षेत्रमा पैसा बचत गर्न सङ्घर्ष गर्नुपर्ने र खर्च बढी हुने, यी विभिन्न कारण सूर्यका कारणले कन्या राशिका व्यक्तित्वहरूलाई देखिएका छन्। सूर्य संक्रान्ति तपाईँको आय भावमा पर्दाखेरि सम्बन्धकै बारेमा कुरा गर्दा जीवनसाथीसँग वर्तमान समयमा तपाईँको लागि खुसी पाउन भन्ने देखिन्छ। खुसी चाहिँ प्राप्ति हुन सक्छ। अलिकति फेरि पनि रिस आवेशमा आत्तिएर हतारिएर कुनै पनि निर्णय नलिनुहोला। स्वास्थ्यको विषयमा कुरा गऱ्यो भने कहिलेकाहीँ तपाईँलाई पाचन क्रियासँग सम्बन्धित पेटको समस्याहरू यी विभिन्न कारण देखिन्छन्। बुधबारको दिनमा भगवान बुधको योग्य हवन गराइदिनाले तपाईँको जीवनमा अत्याधिक चमत्कार हुनेछ, शुभ फलको प्राप्ति हुनेछ, भाग्यले तपाईँलाई पुनः साथ पनि दिनेछ, जसका कारणले केही चमत्कारी विषयहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सिंह कन्या राशिका व्यक्तिलाई 2081 सालको जुन हामीले कुराकानी गरेका छौँ, यो समयमा श्रावण महिनाभरि जति पनि वास्तविक जीवनको बारेमा कुरा गर्ने हो भने यति बेलाको समय यहाँ पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त जति पनि हुनुहुन्छ, यो समयको लागि विशेष गरेर यति बेलाको समयमा सूर्य तपाईँको आय भावमा रहँदाखेरि यसले चाहिँ यो गोचरले लाभ स्थानमा गोचर गरेका छन्। केही इच्छा पूर्तिको वृद्धि चाहिँ गर्न सक्छन् सूर्यदेवले कन्या राशिलाई। हुनसक्छ तपाईँको केही विदेशी संस्थाबाट, विदेशी क्षेत्रबाट धनको लाभको वृद्धि गराइदिने, अचानक धनको वृद्धि गराइदिने, सुखको वृद्धि गराइदिने, समृद्धि वृद्धि गराइदिने, राज्य पद प्रतिष्ठाहरू प्राप्ति गराउने आदि विभिन्न कारणहरू, पक्षहरू तपाईँका जीवनमा देखिन सक्छन्। 2081 सालको यो समयमा जति पनि कन्या राशिको हुनुहुन्छ, स्थान परिवर्तन सूर्य विराजमान रहँदा यो स्थिति पञ्चम भावमा पर्न गइरहेको छ। धनको हिसाबले अनलाइन, डिजिटल, मल्टिनेसनल, इन्टरनेसनल अधिक लाभहरूका योगहरू र विभिन्न स्रोत साधनबाट धनको वृद्धि, केही माध्यमबाट लाभहरू, उन्नतिहरू, विदेशी कम्पनी, विदेशी संस्था, राज्य पद प्रतिष्ठा सबै क्षेत्रमा तपाईँको लागि अद्भुत चमत्कारको योगहरू पनि धेरै देखिएको छ। जसका कारणले गर्दा यहाँहरू जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, एउटा किसिमले अत्यन्त उत्तम परिणाम, उत्तम शुभ फलको प्राप्ति हुने भएका कारणले जति पनि हुनुहुन्छ उहाँहरूको लागि एउटा शुभ पक्ष पनि रहेको देखिन्छ। भाग्यको साथ तपाईँको लागि प्राप्ति हुने देखिएका छन्। भाग्यले साथ दिनेछ र रोकेका कार्यहरू सफल भएर जान सक्ने योगहरू धेरै देखिएका छन्। धनको वृद्धि, सुखको वृद्धि तपाईँको जीवनमा देखिन्छ।
र यो समयमा तपाईँले धेरै नै प्रगति उन्नति गरेर अगाडि बढ्ने योगहरू धेरै देखिएका छन्। मित्रजनबाट फाइदा पुग्न सक्ने सम्भावना सूर्यले देखाएको छ र विदेशी क्षेत्रमा विदेशी कम्पनीहरूमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँलाई सूर्यले लाभ दिलाउनेछन्। त्यसमा कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरूको सामना खासै गर्नुपर्ने अवस्था देखिँदैन। अब शनि वक्री भएका कारणले गर्दाखेरि 2081 साल साउन महिनामा कन्या राशिका व्यक्तिलाई यो समयमा तपाईँको शनिदेव पञ्चमेश र षष्ठेश मालिक भएर तपाईँको लागि कुम्भ राशिको षष्ठौँ भावमा वक्री रहेका छन्। यसका कारणले गर्दाखेरि हामीले समग्रमा यो समयमा तपाईँको लागि अलिकति खर्च धान्न अलि धौधौ बनाउन सक्छ शनिले। ऋण लिनुपर्ने अवस्थाको सिर्जना गर्न सक्छ। करियरको बारेमा कुरा गर्दा जागिर पेसामा भइरहेको समस्याको गति सुस्त गति हुन सक्छ र हरेक कामहरू ढिलो गराइदिन सक्छ शनिले। व्यापार व्यवसाय कल कारखाना अलिकति कमीका कारणले प्रतिस्पर्धाको सामना पनि तपाईँले जीवनमा गर्नुपर्ने अवस्था, केही वाद विवादका समस्याका सामनाहरू, जीवनको हरेक क्षेत्रमा केही अप्ठ्यारा परिस्थितिहरू, हरेक प्रकारको सम्भावना धेरै देखाउँछ, दुखी बनाउन सक्छ शनिले। यसमा अचानक केही वाद विवादहरूको सम्भावना शनिले सिर्जना गरेको छ। त्यसकारणले कुनै वाद विवादहरूमा नरहिकन कार्यहरू गर्नुहोला। शनिलाई राम्रो बनाउन ओम नमो नारायणाय मन्त्रको जप गर्दा तपाईँको जीवनमा केही पोजिटिभ रिजल्टहरू आउन सक्छन्। अब मङ्गल ग्रहले वृष राशिमा गोचर गरेका छन्। यो अवधि, यो समय तपाईँको मङ्गल तेस्रो र आठौँ घरको समय भएर तपाईँका जीवनमा यस अवधिमा मङ्गल ग्रहको गोचरले तपाईँलाई पिता, गुरु, धर्म, भाग्य यो भावमा गोचर गर्दाखेरि तपाईँको अचानक बुबाबाट, गुरुबाट केही सफलता, मार्गदर्शन, केही सहयोगहरू, सुख सुविधाहरू, अनेक प्रकारका कुराहरू छन्। आक्रमण स्वभाव त रहन्छ नै, वाद विवादमा पर्न सक्ने देखिन्छ, तर चाहिँ तपाईँले त्यसबाट जोगिनु पर्यो, ध्यान दिनु पर्यो। बाह्रौँ भावको मङ्गलले अप्रत्याशित खर्चको सम्भावना कन्या राशिलाई गरेको छ, जबकि मङ्गल ग्रह तपाईँको सप्तम राशिले सानो दाजुभाइ दिदीबहिनी सम्बन्धलाई मजबुत र अत्यन्त सहयोगी भावनाको वृद्धि गर्नेछ। उनीबाट पूर्ण सहयोगहरू लिन सक्नुहुन्छ। चौथो घरमा रहेको यो मङ्गलले तपाईँको पूर्ण रूपमा शान्ति सुखमा अलिकति खलबल पुर्याउन सक्ने सम्भावना देखाएको छ। आमाको स्वास्थ्य बिग्रन सक्छ, त्यसकारणले गर्दा अलिकति आमाको स्वास्थ्यलाई हेरचाह गर्नुपर्ने अवस्था देखाएको छ। हेरचाह गर्नु सल्लाह दिने तपाईँलाई देखाउँछ। र मन्दिरको कुनै पनि मन्दिरमा तपाईँले गुड, बदाम आदि मिठाईहरू दान गर्नुहोला, मङ्गलको पूजा गर्नुहोला, हनुमानजीको आराधना गर्नुहोला, यसले तपाईँलाई शुभ फल दिन्छ। अब बुध ग्रहले विशेष रूपमा सिंह राशिमा प्रवेश गरेको छ। कन्या राशिका व्यक्तिलाई तपाईँको लग्नेशको मालिक पनि हो। बुधले 12औं घरमा गोचर गर्दैछ। यस समयमा हामीले विशेष गरेर स्वास्थ्यमा अलिकति बढी ध्यान दिनुपर्ने, सचेत रहनुपर्ने कन्या राशिलाई देखिन्छ। समस्याहरू, बाधाहरू, अवरोधहरूको केही कुराको तपाईँले सामना गर्नुपर्ने स्थिति यहाँ कन्या राशिलाई देखिएका छन्। आर्थिक क्षेत्रबाट विस्तार रूपमा विदेशको योग चाहिँ सिर्जना गरेको छ। विदेशबाट धन सम्पत्ति, विदेशी कम्पनीबाट, इन्टरनेसनल मल्टिनेसनल कम्पनीसँग जोडिन सकिने, व्यापारमा केही लाभहरू प्राप्त गर्न सक्ने, आर्थिक हिसाबले तपाईँका विभिन्न योजनाहरू, घाटाहरू केही बेहोर्नुपर्ने, केही स्थिति तपाईँको नियन्त्रणभन्दा बाहिर हुन सक्ने, परिणाम धेरै कुराहरूको भोग्नुपर्ने अवस्था पनि आउन सक्छ। सम्बन्धको कुरालाई अलिकति राम्रोसँग ध्यान दिनु पर्यो र तपाईँको लागि, किनभने जीवनका धेरै क्षेत्रहरूमा केही चिन्ता, परेशानीहरू, बाधाहरू, अवरोधहरू, केही तनावको विषय, कमीका कारणहरू, तनावहरू जीवनमा नहोलान् भन्न सकिँदैन। र यसमा तपाईँले बुधलाई राम्रो बनाउनका लागि ओम नमो नारायणाय मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। केही शुभ फल, शुभ रिजल्टहरू आउन सक्छन्। आत्तिनु भएन, धैर्यता धारण गरेर काम गर्नुपर्ने अवस्था देखाउँछ। र यसै गरी हामीले जतिसुकै पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यसमा जति पनि स्वदेशदेखि विदेशसम्ममा हुनुहुन्छ, हामीले विभिन्न कुराकानी गर्दै गर्दा अगाडि बढ्दै बढ्दा यहाँहरूको लागि घर, गाडी, जग्गा, जमिन, भूमि जति पनि क्षेत्रमा हुनुहुन्छ मेष राशिका व्यक्तिहरूलाई यो समय 2081 सालको मासिक राशिफलमा अब वहीँ गएर बुधपछि शुक्र तपाईँको कर्कट राशिमा प्रवेश गरेको छ। कन्या राशिका व्यक्तिलाई तपाईँको नवम भावमा र 11औं भावमा उदय हुन गइरहेका छन् यो समय। र यसै गरी तपाईँको लागि फेरि कर्कट राशिकै तपाईँको आय भावमा गएर गोचर गरेका छन् भाग्यको मालिक भएर। शुक्रले तपाईँलाई हौसला प्रदान गर्ने, धनको वृद्धि गर्ने, भाग्यद्वारा शुभ नतिजाहरू प्रदान गर्ने, लक्ष्यहरू प्राप्ति गर्ने र केही नाफामा सन्तुष्टि वृद्धि गरिदिने, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, स्वदेश विदेश यी विभिन्न क्षेत्रबाट जीवनसाथीको महत्त्वपूर्ण सहयोगहरू तपाईले प्राप्त गरेर धन आर्जन गर्ने योगहरू देखाएका छन्। सम्बन्धको बारेमा जीवनसाथीसँगको सम्बन्ध, पार्टनर बीचको सम्बन्ध, स्वास्थ्यप्रति तपाईको लागि रोगप्रति रोगबाट लड्ने क्षमताको वृद्धि आदि सबै कुराहरूमा पोजिटिभ रिजल्टहरू देखाएका छन्। यसमा तपाईको कुनै पनि समस्या सामना गर्नुपर्ने अवस्था चाहिँ खासै देखिँदैन। र वहीँ गएर अब शुक्र उदय हुँदाखेरि पनि यसले चाहिँ शुक्रले चाहिँ तपाईलाई आय भावमा उदित हुँदाखेरि यसमा मल्टिनेसनल, इन्टरनेसनल कम्पनी, देश विदेश धेरै क्षेत्रबाट सौभाग्य जुराएको छ। व्यापार व्यवसाय आफ्ना लक्ष्यहरू पूर्ण गर्न सक्ने, मद्दत प्राप्ति गर्न सक्ने सबै कुराहरूमा पोजिटिभ रिजल्टहरूको वृद्धि गर्ने छ, सकारात्मक पक्षहरूको योगहरू देखाएको छ। अब दैनिक रूपमा भगवान श्री गणेशको आराधना पूजा गर्नुभयो भने धेरै राम्रो हुन्छ। किन भन्दा तपाईको मासिक राशिफल 2081 साल यो श्रावण महिनाको लागि हामीले कन्या राशिको जुन भविष्यवाणी गरेका थियौँ, कन्या राशिका व्यक्तित्वहरूका लागि अब आगामी दिनहरूमा यो अब आउँदै गरेको साउन महिनामा फलदायक नै रहन्छ। शनि षष्ठौँ भावमा, मङ्गल आठौँ भावमा, राहु सातौँ भावमा यसरी गोचर गरेर तपाईको लागि अलिकति स्वास्थ्यलाई ध्यान दिनुभयो भने केतु तपाईको यसले केतुले अचानक केही समस्याको सिर्जना गर्न सक्छ, केही बाधाहरू अवरोधहरू आउन सक्छन्। त्यसमा अलिकति तपाईले परिश्रम अनुसारको फल प्राप्ति गर्न त देखिन्छ नै, तर त्यति अप्ठ्यारो परिस्थिति देखिँदैन। लाभ मेहनतले, सट्टापट्टाले, कार्यहरूमा समझदारीसँग गरेका, एकाअर्काप्रतिको समझदारी गरेका कार्यहरू अवश्य पनि तपाईलाई लाभ पुर्याउन सक्ने देखिन्छ। विवाहित व्यक्तिहरूका लागि जीवनमा खुसीको महसुस गराउन सक्छ। कसैको जीवनमा हस्तक्षेप नगर्नुहोला। विभिन्न क्षेत्रमा सहभागिता भएर अगाडि बढ्न सक्ने अत्यन्त उत्तम योगहरू पनि देखाएको छ। राधेश्याम हर हर महादेव भन्दै भन्दै म विशेष रूपमा अब यो राशिलाई यहीँ नै सक्न चाहन्छु। फेरि अर्को राशिमा लिएर म उपस्थित हुनेछु। यति बेला भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो? कमेन्ट।